दर्शकवृन्द नमस्कार। तपाई धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। वास्तवमा हाम्रो समाजमा एउटा विभेद छ, कोही उच्च वर्गका भनिन्छ र कोही त्योभन्दा कम वर्गका भनेर एक प्रकारको विभेद जहाँ तहीँ भेटाउन सकिन्छ। शिक्षामा विभेद, आर्थिक स्थितिमा विभेद र विभिन्न कुरामा सामाजिक विभेदहरू हामी देख्न सक्दछौँ र त्यहीमध्ये धेरै युवाहरू हुनुहुन्छ देशभर फैलिएर रहनुभएका र उहाँहरूले आफ्नो समाजमा यो विभेद हटाउन आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको हुनसक्छ। र त्यही क्षेत्रबाट एकजना युवा जसले चाहिँ सरकारी स्कुलमा पढ्ने विद्यार्थी र त्यसै गरी प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीको बिचमा हुने शैक्षिक भिन्नता जुन छ अथवा अन्तर जुन छ त्यसमा कमी ल्याउनको लागि विगत 2 वर्षदेखि उहाँहरूले चाहिँ कम्प्युटर सफ्टवेयरको माध्यमबाट सहयोग पुर्याउँदै आउनुभएको छ र यो सफ्टवेयरले डिजिटल वर्ल्डबाट अथवा भनौँ डिजिटल प्रविधिबाट चाहिँ शिक्षा ग्रहण गर्नको लागि सहज वातावरण बनाउने गर्दछ। हामी आज छौँ कुल्याब्सका को-फाउन्डर एवं चेयरपर्सन सुशील देव भट्टराईजीसँग र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम।
मैले यहाँको परिचय चाहिँ यसरी दिएँ कि कुल्याब्सका को-फाउन्डर र चेयरपर्सन हुनुहुन्छ भनेर, होइन?
हजुर।
आफूले चाहिँ आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ?
मैले आफूले आफूलाई चिनाउँदाखेरि म Cool Techno Lab and Research सेन्टरको संस्थापक र चेयरम्यान पनि हो। र हामीले चाहिँ कस्तो भन्दा एउटा शिक्षा क्षेत्रमा केही गरौँ भन्ने एउटा हाम्रो पुरानो सोच थियो। अनि त्यही विषयमा हामी लाग्दै गर्दाखेरि आफ्नो एउटा कम्प्युटर रिलेटेड पढाइ पनि भएकोले 2066बाट चाहिँ हामीले एउटा रिसर्च सुरु गरेको थियौँ। त्यो रिसर्च चाहिँ केमा आधारित थियो भन्दा बच्चाहरू जुन 8, 9, 10मा जुन पढिरहेका हुन्छन्, सरकारी शिक्षा प्रणालीबाट निस्केको आएको बच्चाहरू चाहिँ एकदमै कमजोर, उनीहरूमा चाहिँ एउटा कमन सेन्स, एउटा शिक्षाको लेभल, एउटा क्वालिटी भन्ने कुरा एकदमै कम हुन्थ्यो। र प्राइभेटबाट आएको चाहिँ हामीले अभियसली देखिरहेकै हुन्थ्यौँ, एकदम राम्रो नतिजा प्राइभेटको आइरहन्थ्यो। अब हाम्रो देशको 90% स्टुडेन्टहरू सरकारीमा पढ्छन्। अब हामीले देख्दाखेरि त त्यो 90% त एकदम क्वालिटी नभएको एडुकेसन पढेर आएको देखियो नि त। अब यसमा के चेन्ज ल्याउन सकिन्छ भनेर हामीले चाहिँ एउटा सानो कोसिस गरेको थियौँ, एउटा टेक्निकल पार्टबाट अथवा टेक्नोलोजीलाई युज गरेर शिक्षामा के परिवर्तन गर्न सकिन्छ भनेर। अनि हामीले चाहिँ एउटा इनोभेसन भनौँ न, यसलाई चाहिँ म आफूलाई एउटा इनोभेटरको रूपमा पनि चिनाउन चाहन्छु। त्यही भएर जसले चाहिँ एउटा सिम्पल साधारण सिस्टमहरू, इन्टरनेट जस्तो फ्री प्रविधिहरूलाई युज गरेर चाहिँ शिक्षामा चाहिँ कसरी उपयोगी बनाउन सकिन्छ भनेर हामीले चाहिँ एउटा सानो काम, एउटा सफ्टवेयरको रूपमा चाहिँ बच्चाहरूलाई सहयोगी हुने एउटा सफ्टवेयरको विकास गऱ्यौँ।
जस्तो सबैभन्दा ठुलो कुरा चाहिँ शिक्षा हो रे, होइन? मानिसको लागि चाहिँ जो शिक्षित छ उसको बोली व्यवहार सबै कुरा फरक हुन्छ अरे।
हजुर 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 हजुर
यो होइन कि स्कुलै गएर सिकेको शिक्षा मात्र होइन, व्यवहारिक शिक्षा पनि हुनसक्छ यसभित्र।
हजुर हजुर।
र शिक्षाकै लागि नै काम गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
हामीले भनौँ न एउटा म पनि आफू पनि स्कुल पढेर आएँ। अनि हाम्रो टाइममा भनौँ न मैले 2054मा एसएलसी दिएको हो। त्योभन्दा अगाडि हामीलाई कस्तो एउटा समस्या थियो भने, जस्तो मलाई पनि एउटा इन्ट्रेस्ट लेभलहरू स्कुल पढ्दाखेरि सबैलाई केही बनुला भन्ने हुन्छ नि त, एउटा एक्सपोज हुन पाउने, राम्रो स्टुडेन्टहरूले चाहिँ एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा भनौँ न आफ्नो पढाइलाई अगाडि बढाउन पाउने, अब आफूले जानेको चिजहरूलाई पनि धेरैजनासँग सेयर गरेर अथवा उनीहरूको पनि आफूले लिएर अलिकति आफ्नो ज्ञानको लेभललाई अगाडि लान पाउने त्यस्तो इन्भाइरोमेन्ट थिएन क्या। अनि म सोच्थेँ कि जस्तो स्कुलभित्र भएको कम्पिटिसनहरूमा मात्रै भाग लिन्थ्यौँ हामी चाहिँ, जस्तो पेन्टिङ भनौँ, एसे भनौँ, जस्तो आफूले जानेको चिजमा। तर हामीलाई कस्तो लाग्थ्यो भने यदि एउटा यस्तो प्लेटफर्म भए जहाँनिर चाहिँ सबै विद्यार्थीहरू, सबै टिचरहरू चाहिँ एउटा नेटवर्कमा, एउटै नेटवर्कमा बसेर चाहिँ केही गर्न पाए भने त एकअर्काको ऊहरू पनि सेयर गर्न पाए, ज्ञान पनि अलिकति आफू एक्सपोज हुने, अलिकति जान्ने विद्यार्थीले अलिकति पढ्छु भन्नेले त आफूलाई एक्सपोज गर्ने एकदम बलियो प्लेटफर्म पायो भनौँ न। आफूले त्यस्तै चिजहरू नपाएको भएर हामी पछिको पुस्तालाई चाहिँ अलिकति बेटर होस्, हामी नेपाल जस्तो देश अलिकति विकासशील भनौँ न, अब त गरिब होइन, हाम्रो जस्तो देशमा पनि सबैले चाहिँ एउटा समान किसिमको शिक्षा लिएर हुर्किन पाओस् भन्ने आफूलाई त्यो सोच अलिकति, अनि शिक्षा क्षेत्रमा केही परिवर्तन ल्याउँछु, हाम्रो देशमा अवश्य पनि आउँछ, तर त्यो पोल्टा चाहिँ, त्यो भाग चाहिँ आफ्नो पोल्टामा परोस् भन्ने अलिकति हुन्छ नि आफ्नो एउटा विचारधारा, त्यसले गर्दाखेरि चाहिँ यो बनाउने प्रेरणा मिल्यो भनौँ न।
हजुर, अत्यन्तै सुन्दर विचार यहाँहरूले राख्नु भएको रहेछ, होइन?
हजुर हजुर।
जुन सफ्टवेयरको कुरा आयो नि, यो चाहिँ कस्तो खालको सफ्टवेयर हुन्छ त्यसलाई पनि बुझाइदिनुहोस् न।
यो चाहिँ कस्तो भन्दा हामीले जस्तो टेक्स्ट मात्रै, हामीले जस्तो हाम्रो बुवा बाजेको पालादेखि नै हामीले चाहिँ के पढेर आयौँ भन्दा नर्मली किताब मात्रै, किताब अथवा म्याक्सिमममा हामीले नयाँ केही चिज नयाँ पाएछौँ भने बजारमा पैसा तिरेर किन्नुपर्ने रिफरेन्स र गाइड बुकहरू, हामीले त्योभन्दा बेसी त केही पनि पाएको थिएनौँ। अब अहिलेको प्रविधि शिक्षा भनेको चाहिँ कस्तो भइसक्यो भने जस्तो हामीले 15 वर्ष अगाडि पढेको र आजको शिक्षामा त परिवर्तनै हजार आइसक्यो, नयाँ इन्भेन्सनहरू कतिवटा भइसकेका छन्। अब त्यो सबै चिज त किताबमा मात्रै त अटाउँदैन नि त। अब अहिलेको शिक्षा भनेको चाहिँ किताबी ज्ञानले मात्रै त नपुग्ने स्थिति छ। अनि हामीले के सोच्यौँ भन्दा यदि किताबमै भएको कुराहरूलाई चाहिँ अलिकति डिस्क्रिप्टिभ भनौँ न, एनिमेसन गरेर देखाएर हुन्छ कि, अब भनौँ न अलिकति भिडियो डकुमेन्ट्री टाइपको भिडियोबाट हुन्छ कि, किताबमै भएको चिजहरूलाई चाहिँ हामीले अलिकति मल्टिमिडिया एडुकेसनको सिस्टममा अहिले हामीले फर्म गऱ्यौँ भनौँ न। भनेपछि 8, 9, 10 को बच्चाहरूले चाहिँ अब पढ्दाखेरि चाहिँ मानौँ कि ग्राभिटी भनेर पढ्नु पऱ्यो भने टिचरले व्हाइट बोर्डमा चाहिँ एरोले बनाइदिएर यसरी झर्छ भनिरहनु परेन कि हाम्रो सफ्टवेयर युज गरेर चाहिँ उनीहरूले क्लासमा एनिमेसन देखाएर भनौँ न बच्चाहरूलाई चाहिँ स्याउ झरेको, न्युटनको टाउकोमा परेको होइन, त्यो सबै चिज देखाएर अलिकति इन्टरेक्टिभ, अनि किताब पढ्दा जुन झर्को लाग्छ नि एउटा बच्चालाई त्यो नहोस् भनेर चाहिँ हामीले अलिकति इन्टरेक्टिभ इन्भाइरोमेन्टमा पढाउनलाई यो सफ्टवेयर बनाइदिएको। यसमा कस्तो हुन्छ भन्दा हामीले क्लासमा अब भनौँ न बच्चाहरूले पढ्ने त त्यही नै चिज हो, तर अलिकति एक्स्ट्रा भनौँ न आफूले आफ्नै एक्जाम लिन मिल्ने, अनि मैले पढेको जाने कि जानिनँ भनेर तत्कालको तत्काल नै आफूले आफूलाई टेस्ट गर्न मिल्ने, नोट्सहरू पनि आफ्नो मात्रै होइन कि अरू अरू स्कुलले हालेको बच्चाहरूको नोट पनि, टिचरको नोटहरू पनि, यिनीहरू पनि सेयर गरेर पढ्न मिल्ने र आफूले पनि राम्रो चिज केही लेख्यो भने आफूले पनि सेयर गर्न मिल्ने छ होइन। अनि मुख्य भनेको चाहिँ यो सफ्टवेयर महँगो थियो। अरू ठुला स्कुलहरूले जस्तो हाम्रो सरकारले नै एबिसी भनेर स्कुल छुट्याइदिएको छ होइन, ठुला ए ग्रेडको स्कुलहरूले र त्यहाँको विद्यार्थीले धेरै पैसा तिरेपछि मात्रै ई क्लास पढ्न पाउने भन्ने एउटा जुन थियो नि, हामीले चाहिँ त्यो चिजलाई चाहिँ अब होइन सबैको हातमा इम्पावरमेन्ट पुग्नुपर्छ। एउटा देश विकासमा चाहिँ सबै युवाको उति भूमिका हुन्छ नि त। ए ग्रेडबाट स्कुल आएकोले चाहिँ भयङ्कर गर्ने, सानोकोले नगर्ने भन्ने त हुँदैन। त्यही भएर इम्पावरमेन्ट सबैको हातमा पुगोस् भनेर चाहिँ सरकारी स्कुलमा फ्री अनि प्राइभेटलाई चाहिँ एकदमै कम पैसा लिएर हामीले चाहिँ यो मल्टिमिडिया एडुकेसन चाहिँ सबैको क्लासरुममा पुर्याइदिएको छौँ भनौँ न।
यसरी बुझौँ, यहाँहरूले भन्न खोज्नु भएको चाहिँ अहिलेको शिक्षा चाहिँ घोकन्ते शिक्षा हो र व्यवहारिक शिक्षातर्फ लाग्नु पर्यो भन्नुहुन्छ।
हजुर हजुर, लाग्नु पर्यो। हजुर
अब कसरी लाग्ने त? जस्तो देशका विभिन्न क्षेत्रका सामुदायिक स्कुलहरूलाई हेर्ने हो भने राम्रो ब्ल्याकबोर्ड अथवा भनौँ न होइन, त्यहाँ लेखेर पढ्न सकिने वातावरण त छैन, जहाँ चाहिँ पानी चुहिन्छ, घाम लाग्दा चाहिँ गर्मी हुन्छ, त्यस्ता ठाउँहरूमा पनि यो डिजिटल टेक्नोलोजी प्रयोग गरेर पढाउन सकिएला?
हजुर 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 हजुर। यस्तो छ हेर्नुहोस्, कम्युनिकेसन भन्ने कुरा त लगभग अहिले हाम्रो डाटा अनुसार, डेमोग्राफिक्स अनुसार नै 85% भन्दा बढीको हातमा त कम्युनिकेसन आइपुगिसक्यो क्या। कम्युनिकेसन पुग्नु भनेको यो प्रविधि पनि त कम्युनिकेसनबाटै पुग्ने प्रविधि हो। स्मार्टफोन बोक्न सकिन्छ भने अवश्य स्मार्टफोनभित्र यो एउटा सफ्टवेयर हालेर चलाउन अवश्य सकिन्छ। एक त्यो भयो। अर्को कुरा सरकारी स्कुल, सामुदायिक स्कुलहरूमा आर्थिक रिसोर्सको पनि एउटा कुरा छ क्या। तर कस्तो भन्दा टिचर 10 जना 15 जना थपेर चाहिँ भार बढाउनुभन्दा बरु डिभाइसहरू किनेर सरकारले वार्षिक 2 लाख रुपियाँ त स्कुलहरूलाई त, सामुदायिक स्कुलहरूलाई त कम्प्युटर किन्नको लागि, यस्तै आइटीको सामानहरू किन्नको लागि दिइराखेको छ। तर उहाँहरूले त्यसको सदुपयोग गर्नुभयो र यसैमा हाल्नुभयो, यसमै खर्च गर्नुभयो भने मेरो विचारमा दुर्गममा पनि कम्युनिकेसन भन्ने चिज पुगेको छ भनेपछि हामीले दुर्गममा पनि यो प्रविधिबाट पढाउन नसकिने भन्ने चाहिँ नरहला।
ई लर्निङ भन्ने बित्तिकै अथवा भनौँ डिजिटल भन्ने वर्ड त्यहाँ घुस्ने बित्तिकै जनमानसको सोच के हुन्छ भने महँगो होला भन्ने हुन्छ होइन।
हजुर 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 हजुर
अब महँगो त यहाँहरूले जस्तो भनौँ न निःशुल्क वितरण गरिसक्नु भएपछि त्यो महँगो भएन।
हजुर हजुर हजुर।
अब सबैको लागि अफोर्डेबल छ या छैन त त्यसो भए?
अब यस्तो छ हेर्नुहोस्, अब हामीले महँगो भन्ने त कुरै भएन। अफोर्डेबल चाहिँ कुन कुन कन्डिसनमा हुनसक्छ भन्दा आर्थिक रूपमा एउटा कुरा भयो, अर्को चाहिँ टेक्नोलोजिकल रूपमा जस्तो कम्प्युटर होला नहोला, अथवा इन्टरनेट कनेक्सन होला नहोला होइन, त्यस्तो चिजहरूमा चाहिँ, अथवा बत्ती होला नहोला, त्यस्तो चिजहरूमा चाहिँ हुनसक्छ। तर आर्थिक रूपमा अफोर्डेबल नहोला भन्ने चाहिँ त्यस्तो छैन भनौँ न। आज बाहिर गएर अलिकति खर्च गर्दा 500-600 रुपियाँ सकिन्छ, मानौँ न एउटा बुक किन्नु पऱ्यो भने 500-600 रुपियाँ सकिन्छ होइन। यस्तो प्राविधिक चिजमा, अलिकति हेल्पफुल चिजमा खासै अफोर्डेबल नहोला भन्ने जस्तो चाहिँ लाग्दैन मलाई।
अब हुन त तपाईँहरू एकदम पोजिटिभली काम गरिरहनु भएको छ होइन।
हजुर
अब एउटा यस्तो जेनेरेसन गइसक्यो जस्तो हामी पनि ई लर्निङसम्म पुगिसकेका छैनौँ होइन, अथवा स्कुल लेभलको कुरा गर्ने हो भने हामी पनि त्यही बुक पढ्यौँ, घोक्यौँ, पास गऱ्यौँ, त्यस्तो खालको सोचहरू छ।
हजुर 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 हजुर
अहिलेको स्टुडेन्टहरूमा पनि आधी अथवा आधीसम्म नजाउँ, 25%मा चाहिँ अलिकति प्र्याक्टिकल नलेज पनि चाहिन्छ है भन्ने सोच आइसक्यो, बाँकी 75% त्यही छ।
हजुर हजुर।
अब चेन्ज ल्याउनको लागि चाहिँ हामी सक्छौँ या सक्दैनौँ, कस्तो छ तपाईँको सोच चाहिँ?
यसो हुन्छ हेर्नुहोस्, जबसम्म मान्छेले कसैले पनि आफूले केही चिज नदेखेसम्म त्यो चाहिन्छ चाहिँदैन, आफूलाई चाहिएको छ कि छैन भन्ने पनि थाहा पाउँदैन क्या। अहिले हामी लगभग एक वर्ष, यो गएको वर्ष हामी सरकारी स्कुलहरूमा एकदम रिसर्च लेभलमा काम गऱ्यौँ। हामीले चाहिँ के पायौँ भन्दा मानौँ न हामीले फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर लगभग 10 जना एउटा क्लासको स्टुडेन्ट 3वटा क्लासको छुट्याएर चाहिँ हामीले अरूलाई नर्मल पढाइ, बाँकीलाई यसमा चाहिँ ल्याएर पढायौँ क्या।
नर्मल्ली त्यो बच्चाहरूको एउटा चाम लेभल हुन्छ नि, हो त्यो नै पनि धेरै फरक पायौँ क्या हामीले। भनिसकेपछि त्यो एकचोटि देखाउनु त पऱ्यो कमसेकम। अनि त्यो 75%को पनि मनस्थिति चेन्ज गर्नलाई चाहिँ खासै गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई।
भनेपछि हामीले सक्छौँ।
सक्छौँ, एकदम 100% सक्छौँ भनेरै सोच्नु पऱ्यो नि।
प्रविधिले शैक्षिक क्षेत्रमा चाहिँ कस्तो खालको प्रभाव पार्ने रहेछ?
हजुर
जुनसुकै लेभलको कुरा गरौँ होइन, स्कुल मात्र नभइकन हरेक व्यक्ति जो चाहिँ पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, उहाँहरूको लागि प्रविधि कतिको महत्त्वपूर्ण हुन्छ?
हजुर हजुर हजुर, यो चाहिँ इम्पोर्टेन्ट छ। कस्तो भन्दा प्रविधि भन्ने कुरा हामीले चाहिँ नर्मल्ली आजसम्म के बुझ्छौँ भन्दा इन्टरनेट भनेको फेसबुक अथवा गुगल होइन, अनि मोबाइल भनेको चाहिँ एउटा कम्युनिकेसन होइन। तर एडुकेसन भनेको यस्तो महत्त्वपूर्ण चिज हो नि जहाँनिर चाहिँ हामीले इन्फर्मेसन टेक्नोलोजी भन्छौँ नि, हामीले पढ्ने जे पढे पनि आखिर इन्फर्मेसन गेन गरेको हो नि त। भनिसकेपछि हामीले चाहिँ एउटा के सोच बनाउनु पऱ्यो भने यो प्रविधिलाई नै प्रयोग गरेर चाहिँ बेटर एडुकेसन पाइन्छ क्या, यसलाई पनि प्रयोग गर्दा हुन्छ भन्ने होइन कि प्रविधि भनेको यति इम्पोर्टेन्ट छ नि एडुकेसनको लागि, किनभने हामीले एउटा किताबमा कति इन्फर्मेसन हाल्न सक्छौँ त, असम्भव छ नि त 100-200 पानामा त। तर प्रविधि मात्रै यस्तो चिज हो जसले चाहिँ संसार हाम्रो अगाडि ओपन गरेर राखिदिन्छ क्या। भनेपछि यस्तो इन्फर्मेसन त त्यसबाट चाहिँ बेटर हुने भयो नि त। त्यही भएर मेरो हिसाबले चाहिँ प्रविधि र एडुकेसन भनेको एकअर्काका पूरक हुन्।
तपाईँ टेक्नोलोजिकल फिल्डमा हुनुहुन्छ होइन, यहाँ नहुनु भए भए चाहिँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो होला जस्तो लाग्छ?
हजुर, मेबी गायक हुन्थ्यो होला।
गायक हुनुहुन्थ्यो।
हजुर,
अब यहाँ त म गाउन भनेर भन्दिनँ होइन, तर हामी जस्तो शैक्षिक कुराहरू नै गरिरहेका छौँ र युवासँग सम्बन्धित कुराकानी हामी युवा संस्कारमा गर्छौँ होइन।
होइन त्यही त। हजुर,
अब युवाहरू, आजको युवाहरू चाहिँ प्रविधितर्फ ढल्किनु कतिको आवश्यक छ र के के गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ टेक्नोलोजी थ्रु?
हामीले इक्जाम्पल हेर्ने हो भने जस्तो फेसबुक हेरौँ, गुगल हेरौँ, जसले हामी संसार परिवर्तन गरेको छ भन्छौँ नि, त्यो इन्भेन्ट गर्ने केटाहरू त 19 वर्ष 20 वर्षका थिए नि त। युवाको पनि त्यो एकदम इनिसियल स्टेजमा थियो उनीहरू। भनिसकेपछि टेक्नोलोजीलाई अहिलेको युवाले साथमा लिने हो भने लाइफ चेन्जिङ हुनसक्छ उनीहरूको पनि, साथै हाम्रो आफ्नो देशको पनि भनौँ न, जुन देशमा चाहिँ रिसोर्सहरूको कमी छ अथवा लगानी गर्न सकिँदैन त्यो देशमा इन्टेलेक्चुअल प्रपर्टीहरू त जति भने पनि बनाउन सकिन्छ नि त। त्यो भनेको चाहिँ अहिलेको युवा चाहिँ प्रविधिमा आफूलाई चाहिँ एकदम भुक्तभोगी बनाउनु पर्यो, प्रविधिको बारेमा ज्ञान धेरै राख्नु पर्यो। हामी ठुल्ठुलो अरबौँ लगानी गरेर इन्डस्ट्री खोल्न नसक्लौँ, तर सानो लगानी गरेर हाम्रो जस्तै सफ्टवेयर कम्पनी त खोल्न सकिन्छ नि त। भनिसकेपछि अहिलेको युवा प्रविधिलाई साथमा लिएर जेसुकै काम गरोस्, एग्रिकल्चर गरोस्, ब्याङ्किङ गरोस् अथवा सफ्टवेयर कम्पनी खोलेर अरूतिर सेवा दियोस्, प्रविधिलाई साथ लिने हो भने they will be successful, sure and certain.
तपाईँले गर्नुभएको कामले चाहिँ हालसम्म कतिको परिवर्तन ल्याउन सफल भयो?
एक्ज्याक्टली भन्दा हामीले 4 नम्बर निर्वाचन क्षेत्र नम्बर 5 र 4 मा चाहिँ हामीले यो हाम्रो प्रोजेक्टलाई चाहिँ सरकारी स्कुलमा पाइलट प्रोजेक्ट रूपमा एउटा ट्राई गरिरहेको थियौँ होइन। हामीले चाहिँ कस्तो पाछौँ भन्दा एउटा चाम हुन्छ नि, एउटा we are going to do something new भन्ने टाइपको एउटा सोच चाहिँ बच्चाहरूमा पनि छ, टिचरहरूमा पनि छ। भले मानौँ न हामीले एउटा समस्या पनि के देखेको छौँ भने टिचिङ लेभल छ नि जुन एउटा स्कुलको म्यानेजमेन्ट, उनीहरू टेक्नोलोजी भनेपछि उनीहरूको लागि चाहिँ एकदम त्यो भयङ्कर गाह्रो चिज क्या, त्यही भएको भएर पनि हामी पस्न सकिरहेको थिएनौँ। तर एटलिस्ट अहिले हामीले एउटा नयाँ चाम, अर्को वर्षदेखि हामी डिजिटल क्लास पढ्ने रे भन्ने बच्चाहरूमा पनि एउटा जुन म सरकारी स्कुलको भन्ने एउटा जुन फिलिङ थियो नि, अब चाहिँ हामी पनि प्राइभेट स्कुलको जस्तै गरेर पढ्ने रे भन्ने चाम जेनेरेट गर्न चाहिँ एटलिस्ट यो वर्ष सक्यौँ भनौँ न हामीले।
भनेपछि चाम जेनेरेट गर्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम।
यो सफ्टवेयर थ्रु पढ्न थाल्ने व्यक्तिहरू चाहिँ कति भइसके त?
अहिले अराउन्ड हाम्रो सरकारी स्कुल चाहिँ अराउन्ड हामीसँग 25 to 30 होला अहिले, जसले चाहिँ रेगुलर युज गर्नुहुन्छ होइन। अनि लगभग 332 लगभग स्कुलमा अहिले काठमाडौँ बाहिरको स्कुल समेत गरेर हामीसँग 332 स्कुल चाहिँ रजिस्टर्ड हुनुहुन्छ भनौँ न, अनअफिसियली रजिस्टर्ड हुनुहुन्छ।
जस्तो मुख्यतः यहाँहरूले काठमाडौँमा बढी काम गरिरहनु भएको छ कि बाहिर पनि जानु भएको छ?
अहिलेलाई हाम्रो यस्तो छ, हाम्रो अनलाइन पनि भएको भएर हामीले चाहिँ इन्फर्मेसन चाहिँ सकेसम्म काठमाडौँ बाहिर पनि पुर्याइरहेको छौँ। अराउन्ड 14-15वटा जिल्लामा बिस्तारो त्यहाँको 2-4वटा स्कुलहरू गरेर बिस्तारो रेस्पोन्स पाइरहेछौँ भनौँ न हामीले। तर फर्स्ट फोकस चाहिँ अब सबै कुराले भरिपूर्ण त काठमाडौँ नै छ नि त, एउटा स्टार्टिङ फेज चाहिँ हामीले यहीँ नै गरिरहेका छौँ अहिले।
काठमाडौँबाट अरू जिल्लाहरूमा चाहिँ पुग्दै हुनुहुन्छ।
हजुर, बिस्तारो एकदम बिस्तारो सुरु हुँदैछ। हजुर
जस्तो यहाँहरूले काम गरिरहँदाखेरि अब कतिपयले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ होला, कतिपयले चाहिँ होइन यो कुराहरू व्यर्थ हुन्, जे छ ठिक छ भन्ने खालको सोचहरू पनि आउँछ होला।
हजुर,
चुनौती कतिको छ काम गरिरहँदाखेरि?
मैले सुरुमा यो काम सुरु गर्दाखेरि मैले लगभग 1-2 वर्ष स्ट्रगल गरेँ क्या, बेसरी नै कसैले पत्याउँदैन थियो क्या। हाम्रो जुन स्तर छ नि अहिले शिक्षाको स्तर, यो स्तर भनेको चाहिँ लगभग यति गन्जागोल भइसकेको छ कि कसैले पनि यति धेरै च्यालेन्जेसहरू छ मानौँ न, कसैले पनि हुन्छ जस्तो मान्दैन थियो क्या।
तर चेन्ज ल्याउने हो भने त च्यालेन्जेसहरू त 100% हुन्छ नि। अब हामीले चाहिँ पोजिटिभली हामी त्यो सबै च्यालेन्जेसहरूलाई ओभरकम गर्न सक्छौँ भनेर हामीले कोसिस गरिरहेछौँ। च्यालेन्जेसहरू चाहिँ धेरै नै छ, मानौँ न टिचरको मेन्टालिटी चेन्ज गर्नु छ, टिचरको बौद्धिकता बढाउनु छ, बच्चाहरूको एउटा मेन्टालिटी चेन्ज गर्नु छ, उनीहरूलाई टेक्नोलोजी युज गर्दाखेरि कि पढाइ भनेको केसम्म बुझाउनु छ होइन। भनिसकेपछि लट अफ च्यालेन्जेस there.
चेन्जको कुरा गरियो होइन, जस्तो एउटा सामान्य स्कुलमा अहिलेको जुन रुटिन छ, जुन चाहिँ स्केड्युल छ, त्यही अनुसार चल्ने विद्यार्थीमा र इ लर्निङ गर्ने अथवा भनौँ जसले चाहिँ प्रविधि थ्रु पढ्नु भएको छ उहाँहरू दुईजनालाई राख्यो भने, कम्पेयर गर्यो भने कस्तो फरक हुन्छ त त्यसो भए?
हजुर हजुर हजुर। अब फास्ट डिफ्रेन्स हुन्छ हेर्नुहोस्, कस्तो भन्दा जसले भिजुअल्ली चिज बुझेको हुन्छ नि उनीहरूले अरूसँग कुरा गर्दा अथवा त्यो चिजको बारेमा डिस्कस गर्दा उनीहरूले एउटा भिजुअल आफ्नो एउटा त्यही भिडियोलाई चाहिँ उनीहरूले आफ्नै दिमागमा ल्याउन सक्छन् क्या। अब जसले चाहिँ त्यो कुरा देखेकै हुँदैन, खालि एउटा थ्योरी मात्रै बुझेको हुन्छ। अब नर्मल्ली त उसले त्यो विषयमा आफूलाई एक्सप्लेन गर भन्दाखेरि नै दुईजनाको डिफ्रेन्स त त्यहीँनिर नै हुन्छ। अनि अर्को कुरा पढाइप्रति एउटा जुन समर्पण हुन्छ नि, एउटा विद्यार्थीमा हुनुपर्ने चिज त त्यो हो नि त, पढ्न मन लाग्ने क्या। त्यो कुरा चाहिँ इ लर्निङको विद्यार्थीहरूमा एकदमै हाई लेभलमा हुन्छ। बुक्स मात्रै पढेको विद्यार्थीहरूमा एउटा चाम जुन भन्छु नि म, त्यो चाहिँ एकदमै कम छ। पढ्ने भनेपछि झर्को लाग्ने काम हुन्छ क्या त्यो नर्मल पढाइ भएको विद्यार्थीलाई। अब इ लर्निङ भएकोहरूलाई त फिल्महरूको जसरी पढ्न पाइन्छ, फेरि डिस्क्रिप्टिभ हुन्छ, जे एकदम आफूलाई मन नपर्ने टपिक छ भने पनि एक्साइटिङ हुन्छ क्या उसले मल्टिमिडिया स्टाइलबाट पढ्दाखेरि भनौँ न।
पोजिटिभ कुराहरू गरियो होइन, नेगेटिभ पार्ट पनि छ या छैन इ लर्निङको?
हजुर। अब भन्नलाई चाहिँ अब एक दुई ठाउँमा अरू पनि कुरा भएको थियो, कस्तो भन्दा नेगेटिभ पार्टहरू चाहिँ छ यसको भन्ने, जस्तो मान्छेलाई अल्छी बनाउँछ होइन, जे चिज कण्ठ गर्थ्यौँ नि हामी पहिला, अब इजिली अभाइलेबल हुन्छ डिभाइसमा होइन। अब त्यो चिज मान्छेले कण्ठ गर्न जस्तो फर्मुलाजहरू त्यत्तिकै जता पनि आउँछ भनिसकेपछि बरु त्यो कण्ठ नगर्ला, मान्छेलाई अल्छी बनाउँछ भन्छन्। तर यथास्थितिवाद भन्छु क्या म त्यस्तोलाई चाहिँ, त्यो हिजोको दिनमा त्यो राम्रो थियो त्यही नै चलाउने होइन कि अब अड्दैन दिमागमा भन्ने हो नि त डिभाइसमा राख्ने, तर आफूसित एउटा एडुकेसनको सपोर्टिभ चिजहरू त हुनै नै पर्छ नि त। तर उही मान्छेले अलिकति ब्याक पोइन्टहरू भन्दाखेरि चाहिँ मान्छे अल्छी बनाउँछ, अलिक डिपेन्डेन्ट बनाउँछ, अब इन्टरनेट नभए पढ्दै नपढ्ने हुन्छ, डिभाइस नभए पढ्दै नपढ्ने हुन्छ भन्ने त्यही नै हो ब्याक पोइन्ट। खासै हाम्रो जस्तो विकासशील देशमा त ओहो यो चिज आएछ अब राम्रो हुन्छ चाहिँ भन्नुपर्छ, ब्याक पोइन्टको सकेसम्म यस्तो चिजहरू निकाल्नुहुन्न भनौँ न।
यहाँहरूले चाहिँ जस्तो नेपालभन्दा बाहिरका देशहरूमा पुगेर चाहिँ रिसर्च गर्नु भएको छ कि छैन, त्यहाँको अवस्थासँग तुलना गर्नु भएको छ कि छैन?
अब हामीले बाहिर आफै पुगेर त होइन, तर कस्तो भने हामीले इन्टरनेट बेस्ड रिसर्च चाहिँ के गरेका थियौँ भने हाम्रो जस्तै खालको सफ्टवेयरहरू जुन चाहिँ फ्रिली अभाइलेबल छ अथवा हाम्रो जस्तो लोकलाइज्ड कन्टेन्ट भएको सफ्टवेयरहरू छ कि छैन भनेर चाहिँ एउटा लेभलमा रिसर्च गरेको थियौँ। अनि हामीले चाहिँ के पायौँ भन्दा फिजिक्स, केमिस्ट्री, बायोलोजी जुन एउटा ग्लोबल सब्जेक्टहरू छ नि, त्यो चाहिँ जस्तो अहिले हाम्रो यही वेबसाइट चाहिँ इन्डोनेसिया, थाइल्यान्ड होइन, अनि इन्डिया, युएसए त्यहाँ पनि युज भइरहेको छ क्या। भनिसकेपछि एउटा ग्लोबल अप्रोचको चिज चाहिँ यो हुनसक्छ भनौँ न भोलि।
अब अहिलेकै परिवेशमा भन्यो भने धेरै जस्तो अर्गनाइजेसनहरूमा चाहिँ के छ भने अब कम्प्युटर टेक्नोलोजीले नै त्यहाँको चाहिँ इम्प्लोइहरू घटाउँदै लैजाने क्रम भइरहेछ होइन।
हजुर हजुर हजुर।
अब स्कुलमा पनि यसरी टेक्नोलोजिकली डेभलप हुँदै जाने हो भने त टिचरहरूको कमी हुन सक्ला। टिचरहरू चाहिँ तपाईँहरूको अगेन्स्टमा हुनुहुन्छ या हुनुहुन्न, तपाईँहरूको सोच अथवा तपाईँहरूको कामप्रति चाहिँ?
होइन, अगेन्स्टमा चाहिँ हुनुहुन्न, तर सहयोगी पनि हुनुहुन्न कति ठाउँमा चाहिँ। कारण के भन्दा त्यो विषयमा उहाँहरूलाई चाहिँ थाहै नै छैन क्या। अब आफूले थाहै नभएको चिज आफूमाथि नयाँ लादिन आयो, अब यसले यो पनि गर्नुपर्छ मैले भनेपछि उनीहरूले कस्तो भन्दा अलिकति सहयोग नगर्ने चाहिँ सरकारी स्कुलमा, अब प्राइभेटमा त त्यो हुने कुरै भएन, सरकारी स्कुलमा एउटा सहयोग नहुनेसम्म चाहिँ भएको छ, तर लगभग त्यस्तो अरू त छैन भनौँ न खासै।
त्यस्तो छैन, सपोर्टिभ नै हुनुहुन्छ।
सपोर्टिभ नै हुनुहुन्छ उहाँहरूको लागि पनि नयाँ सिक्ने एउटा बाटो भयो नि त। अब मान्नु न तपाईँको 8, 9, 10मा पढाउने टिचरहरू सरकारी स्कुलमा 50 अबभ हुनुहुन्छ क्या उहाँहरू एजमा भनौँ न। अब उहाँहरूलाई त यो सबै नयाँ सिकेर गर्न चाहिँ च्यालेन्जिङ उहाँहरूको लागि पनि छ क्या। अब हामीले उहाँहरूलाई सिकाउन पनि च्यालेन्ज छ क्या।
जस्तो in the case when e learning is applied होइन, त्यो केसमा चाहिँ टिचरहरूको भूमिका कस्तो रहन्छ त?
हजुर। अब यस्तो हुन्छ, अहिलेलाई हाम्रो आफ्नै टेक्नोलोजी पनि त्यति धेरै ऊ छैन कि टिचरै आवश्यक नपरोस् होइन। एउटा के इन्भाइरोमेन्ट चाहिँ हुनसक्छ भन्दा जति डिस्क्रिप्सन हिजो टिचरले आफ्नो टाइममा दिन भ्याउनुहुन्थ्यो नि, एउटा 40 मिनटको क्लासमा उहाँको एफिसियन्सी जति थियो नि, अब यसबाट पढाउँदाखेरि चाहिँ उहाँ साइडमै हुनुहुन्छ, उहाँले एक्सप्लेन पनि गर्नुहुन्छ, तर जति उहाँले जति डेप्थमा एक्सप्लेन गर्नु पर्थ्यो नि त्यो चिज अब हाम्रो सफ्टवेयरले गरिदिन्छ क्या। त्यो भनिसकेपछि उहाँ साइडमा एउटा चाहिँ उहाँको सपोर्टमा चाहिँ असिस्टेन्टको रूपमा सफ्टवेयर रहन्छ।
भनेपछि त्यति धेरै परिवर्तन हुँदैन टिचरको लागि।
अहिले टिचरको लागि चाहिँ एउटा खास भन्ने हो भने त टिचरहरूको लागि चाहिँ एउटा एकदम राम्रो टुलको रूपमा चाहिँ काम गर्छ यसले भनौँ न।
हजुर, हुन्छ सुशीलजी, हामी थप कुराकानी गर्दै जानेछौँ। अहिलेको लागि भने चाहिँ हामी विश्रामतर्फ लाग्दैछौँ। विश्रामपछिको समयमा फर्केर आउने नै छौँ। तपाईँ युवा संस्कार हेर्दै रहनुहोला।
हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ युवा संस्कारलाई हेरिरहनु भएको छ। हामी युवा पिँढीको आवाजलाई समेट्ने गर्दछौँ र त्यही क्रममा आज हामी कुरा गरिरहेका छौँ सुशील देव भट्टराईजीसँग, जो कुल्याब्सका को-फाउन्डर र चेयरम्यान हुनुहुन्छ र उहाँसँग आज हामीले कुरा गरिरहेका छौँ प्रविधिले युवा मात्र नभइकन हरेक उमेर वर्गका व्यक्तिहरूमा कस्तो प्रभाव पार्न सक्दछ र सँगसँगै उहाँहरूले जुन सफ्टवेयरको कुरा गर्नुभयो त्यो सफ्टवेयरहरू चाहिँ स्कुलमा पठन पाठनका लागि सहज पुर्याउने खालका सफ्टवेयरहरू रहेका छन् र कहीँ निःशुल्क वितरण गर्ने र कहीँ चाहिँ उहाँहरूले प्राइभेट स्कुलहरूमा चाहिँ शुल्क लिएर वितरण गर्ने र जुन शैक्षिक जुन एउटा भिन्नता छ अथवा भनौँ एउटा ग्याप छ दुईवटा वर्गबिच, त्यो वर्गको चाहिँ एउटा भिन्नतालाई चाहिँ मेटाउनको लागि उहाँहरूले काम गरिरहनु भएको छ। र सुशीलजीसँग हामी कुराकानी गरिरहेका थियौँ र जस्तो यहाँहरूले चाहिँ थुप्रै कामहरू सफ्टवेयर थ्रु नै गरिरहनु भएको छ होइन, जस्तो किनभने सबै थोक शिक्षामा नै हुन्छ र शिक्षाकै लागि काम गरिरहनु भएको छ।
अच्छा,
अब युवा पिँढीतर्फ ढल्क्यौँ होइन, जस्तो यहाँहरूले गरिरहनु भएको काममा सपोर्टिङ टिमहरू चाहिन्छ, त्यहाँ चाहिँ युवा वर्गहरूले यहाँहरूलाई कतिको साथ दिनुभएको छ?
जस्तो हाम्रो एजेन्डा हामीले के भनेका छौँ भने हामी यो देशको एडुकेसन सिस्टममा चेन्ज ल्याउँछौँ भनेका छौँ होइन। अब यसमा सिम्पली एजेन्डाबाटै के हुन्छ भन्दा यो युवाले नै गर्ने काम हो। नर्मल्ली हाम्रो आफ्नो टिमभित्र पनि मेबी म 33 वर्षको भएँ, मेरो आफ्नो अफिसको सबैभन्दा बुढो मान्छे म हो भनेपछि नर्मल्ली हाम्रो सबै युवाहरू नै टिममा छ। त्यो बाहेक जस्तो हामी बजारमा जान्छौँ जब यो कुराको इम्प्लिमेन्टेसन गर्नलाई, त्यो बेला पनि नर्मल्ली एउटा स्कुलमा म्यानेजमेन्टमा बुढो मान्छे छन् भने हामीलाई एकदमै अप्ठ्यारो पर्छ। नर्मल्ली युवा हुनुहुन्छ भने उहाँहरूले एकदमै खुला हृदयले स्वागत गरेर हामीलाई सपोर्ट गर्नुहुन्छ क्या। एटलिस्ट के फिल हुँदो रहेछ भने उहाँलाई नजानेको कुरा थियो सिक्न पाइन्छ क्या, एटलिस्ट त्यो चाहिँ हुँदो रहेछ भनौँ न।
भनेपछि अलि धेरै सपोर्ट चाहिँ युवा वर्गले नै गर्नुभएको छ।
एकदम धेरै नै सपोर्ट चाहिँ युवाबाटै छ। हजुर
जस्तो एउटा प्रश्न नि, टेक्नोलोजीमा लागेका युवाहरू होइन, जसलाई चाहिँ आइटीको नलेज छ अथवा सफ्टवेयरको नलेज छ, उहाँहरूको डेस्टिनेसन भनेको चाहिँ अब्रोड नै हुन्छ, विदेश जाउँ होइन, अथवा भनौँ जसले चाहिँ पढाइ अन्तर्गत उहाँहरू IT फिल्डको हुनुहुन्न भने पनि 2-4 महिना कोर्स गर्नको लागि भए पनि जाउँ भन्ने सोच हुन्छ।
हजुर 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 हजुर।
अब तपाईँ र तपाईँ जस्ता युवाहरू धेरै हुनुहुन्छ जसले चाहिँ यो फिल्डमा काम गरिरहनु भएको छ, कहिलेकाहीँ लाग्दैन फ्याट्ट लाएर विदेश जाउँ भनेर?
यस्तो हुँदो रहेछ, जस्तो अपर्च्युनिटिजहरू बाटो दुईवटा हुन्छ क्या मान्छेको। एउटा चाहिँ थोरै पैसा कमाउने, सजिलोसित जिन्दगी बिताउने भन्ने हुन्छ। नर्मल्ली त्यो अब्रोड पाइन्छ क्या, जहाँ चाहिँ आफ्नो स्किलको तुरुन्तै भ्यालु पाइन्छ, नर्मल्ली काम पाइन्छ, गरिन्छ, आफ्नो लाइफस्टाइल अगाडि बढ्छ। तर हाम्रो देशमा चाहिँ मान्छेले अपर्च्युनिटिज देख्दैन, तर इनडेप्थ हेर्ने हो भने अपर्च्युनिटिजको भण्डार त यहाँ छ क्या। जुन देशमा छँदै छैन नि त्यहाँ पो डेभलप गर्ने त, भरि गाग्रीमा फेरि पानी भर्न गएर त काम छैन नि त होइन। अनि त्यही भएको भएर मलाई चाहिँ भनौँ न एउटा अपर्च्युनिटिज भनेको कुरा चाहिँ यहीँ नै छ जस्तो लाग्छ। बाहिर मलाई आफूलाई चाहिँ बाहिर गएर चाहिँ रुखमा पैसा फल्छ जस्तो चाहिँ लाग्दैन भन्नु। च्यालेन्जेस उति नै हो, उस्तै नै हो। आफ्नो देशमा गरेको भनेको मानौँ न यही काम मैले चाहिँ अहिले गएर युएसमा गएर गरेको भए नोबडी केयर्स क्या त्यहाँ, यस्तो त कति छन् त्यहाँ। तर आफ्नो देशभित्र गर्दाखेरि हामी एउटा गफको विषय भएको छौँ, केही चिज नयाँ गर्दैछन् मान्छेहरूले भन्छन्, रियली ग्रेट, फिल्स ग्रेट।
तर मैले तपाईँ जस्तै IT फिल्डका व्यक्तिहरू अथवा जो चाहिँ कम्प्युटरको लाइनमा हुनुहुन्छ नि, उहाँहरूको गुनासो सुन्दाखेरि चाहिँ के पाएको छु भनेदेखि के गर्नु गर्ने रहर छ, बत्ती छैन होइन, यहाँ काम गरेर के गर्नु भन्ने खालको गुनासो पनि देखिन्छ। अब लोड सेडिङले चाहिँ तपाईँलाई डिरेक्टली कसरी अफेक्ट गरेको छ?
त्यो लोड सेडिङले चाहिँ रियली एफेक्टिङ अस, किनभने एनर्जी बिना त नर्मल्ली सम्भवै छैन। यो टेक्नोलोजीलाई त युज गर्ने भनेको विदाउट एनर्जी त असम्भवै छ। तर एउटा भर चाहिँ के छ भन्दा अनगोइङ प्रोजेक्ट्सहरू व्यापक छन्। 2075-76सम्म चाहिँ मेबी लोड सेडिङबाट चाहिँ एटलिस्ट हामीले मुक्ति पाउँछौँ भन्ने छ होइन। अनि अर्को कुरा यी भनेका अल्पकालीन समस्या हुन् क्या, दीर्घकालीन 5 वर्षपछिको सोचौँ न, अहिलेको किन सोच्ने। अनि अर्को कुरा त्यो बेला चाहिँ ल अब लोड सेडिङ सिद्धियो, अब हामी बनाउन थाल्ने भनेर बनाउँदा ढिलो भइसकेको हुन्छ क्या। अब एटलिस्ट हामीले आजबाट सुरु गऱ्यौँ भने आजको प्रडक्ट हाम्रो it's okay चलाउन लायक छ, तर 5 वर्षपछि लोड सेडिङको पनि अन्त्य हुँदा त हाम्रो प्रडक्ट पनि त एउटा ग्रेट प्रडक्ट बनिसकेको हुन्छ, त्यो बेटर हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ जस्तै पोजिटिभ एनर्जेटिक सोच राख्ने चाहिँ युवाहरू केही हुनुहुन्छ तर धेरै कम हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम मैले पनि फिल गरेको छु त्यो कम नै हुनुहुन्छ। हजुर,
आजको युवाको भूमिका के त, नेपालको हकमा कुरा गरौँ।
अब यसमा चाहिँ एकदम सिरियसली सोच्नुपर्छ। हेर्नुहोस् कस्तो भने नेपाल भर्खरै एउटा द्वन्द्वको टाइमबाट निस्केको छ होइन। नर्मल्ली हाम्रो एजको मान्छे भनौँ न, मेरो पिँढी, यो पिँढीले चाहिँ एकदम नराम्रो चिजहरू देखेर आएको छ क्या। हाम्रो फिलिङ चाहिँ देशप्रति सरकारप्रति राम्रो छैन मानौँ न। तर कस्तो हुन्छ भन्दा अहिलेको नयाँ नयाँ पुस्ता जो छ नि अहिले भर्खरै चाहिँ पढेर गइरहेको, उनीहरूले यो चिजहरू कम देखाएको छ क्या। अब हामीले भनौँ न अब एउटा देशप्रतिको एउटा इमान्दार सोचाइ राखेर चाहिँ अहिलेको पिँढीले चाहिँ नर्मल्ली चाहिँ देशप्रति इमान्दार भएर सोच्नु पर्यो। जस्तो मैले बाहिर गएँ भने पैसा कमाउँछु भन्ने आफूप्रति इमान्दार हो, एकदम सही कुरा गरे उसले होइन। तर मैले यहाँ बसेर राम्रो काम गरेँ भने म पछिको पुस्ता यही देशमा बस्छ, देशको लागि राम्रो हुन्छ भनेर सोचेर अहिलेको पुस्ताले चाहिँ काम गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अहिलेको पुस्तामा त्यो एउटा डिग्निटी भन्छ नि मान्छेलाई, म गरेरै छाड्छु मेरो देशलाई भन्ने चाहिँ आफ्नो देशप्रतिको गर्वको लेभल चाहिँ साह्रै कम भयो क्या हामी नेपालीमा, नेपाली युवामा।
तर पनि क्षमताको कदरै भएन, मेरो पोटेन्सियालिटी अनुसारको काम पाइनँ भन्नेहरू पनि हुनुहुन्छ। एकदमै भनौँ न डिमोटिभेट भएर बस्नुभएका वर्गहरू पनि हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई के छ त तपाईँको मेसेज?
अब यस्तो हुन्छ हेर्नुहोस्, डिमोटिभेट कोसँग हुने भने हाम्रो समाजभित्र तपाईँ हामी नै हो नि त समाज भनेको त। अब के भन्छु भन्दा जस्तो मलाई यो जस्तो भन्नुभयो नि मैले मेरो पोटेन्सियलको चाहिँ यहाँनिर कुनै कदर भएन भनेर आफूले त्यति जानेको छु जस्तो लाग्छ भने त्यो समाजलाई सिकाउन बसेर आफ्नो पोटेन्सियल त्यही समाजलाई देखाऊ, तिमीहरूले जानेको रहन्छ यो समाजले, ल हेर यस्तो हो भनेर सिकाउन। पोटेन्सियल चाहिँ मेरो पोटेन्सियल काम लागेन भन्ने कि होइन, त्यो पोटेन्सियल बराबरको काम गरेर त्यो समाजलाई नयाँ चिज दिने, त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। पोटेन्सियल छैन भनेर नेगेटिभ कुरा गरेर बाहिर जाने बहाना मात्रै भयो क्या त्यो चाहिँ। बाहिर चाहिँ त्यस्तो पोटेन्सियल भए त बाहिर हजारौँ लाखौँ करोडौँ मान्छे त्यसै छ्यापछ्याप्ती छन् नि। आफ्नो देशभित्र बस, आफ्नो पोटेन्सियल यहाँ देखाऊ, आफूले गर्न सक्ने ठुलो क्षमताको काम छ भने यहाँ देखाऊ, अनि त्यो समाजलाई त्यो कुरा सिकाउ न, त्यो बेटर हुन्छ क्या। अहिलेको युवामा भन्छु नि म, अहिलेको युवामा सिरियसली सोचेर काम गर्ने चाहिँ एउटा त्यो चाहिँ छैन क्या, अलिकति कम छ भनौँ न।
त्यो कमी देख्नुहुन्छ।
हजुर
जस्तो शिक्षा क्षेत्रमै हुनुहुन्छ होइन, जस्तो बच्चा बच्चीहरूलाई नै सानै एजदेखि अनुशासन सिकाइन्छ, त्यो स्कुलले नै ठुलो भूमिका खेल्छ त्यो कुरामा, परिवारको पनि उत्तिकै भूमिका हुन्छ।
हजुर
तर पनि जस्तो अब भनौँ तपाईँहरूले चाहिँ स्कुलको लागि नै सफ्टवेयर डिजाइन गरिरहनु भएको छ, संस्कार डिसिप्लिनका कुराहरू त अत्यन्तै आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
कस्तो हुनुपर्छ त संस्कार?
यस्तो हुन्छ हेर्नुहोस्, अब म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। जस्तो देश सुधार्ने भन्छ नि नेताहरूले, अब आन्दोलन गर्छन् है, अब हामी 10 वर्षमा देशलाई स्विजरल्यान्ड बनाउँछौँ भन्छ भन्ने हो भने त त्यो आन्दोलन जरुरी छैन। आज 3 कक्षा पढ्ने बच्चालाई समाऊ, त्यसलाई राम्रो संस्कार राम्रो शिक्षा दिउँ, डिसिप्लिन सिकाउँ, उसलाई घोरिएर राम्रो काम मात्रै सिकाउँ। अब त्यो 3 क्लासमा पढ्ने पुस्ता ठुलो भएर एउटा निर्णायक तहमा पुग्दा त न आन्दोलन गर्नुपर्छ न के गर्नुपर्छ, त्यो उसले संस्कार संस्कृति डिसिप्लिन सबै चिजै सिकेर आएको हुन्छ नि त। भनिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट भनेको स्कुलिङ लेभलबाट नै डिसिप्लिन, बाउआमा भनेको के हो, समाज भनेको के हो, पढाइ भनेको के हो, यस्तो चिज, देश भनेको के हो, राष्ट्रभक्ति भनेको के हो, यो चिजहरू सिकाउँदै लाने हो भने अभियसली भनौँ न हामीले देशलाई चाहिँ आन्दोलन गरेर राम्रो बनाउनु पर्दैन क्या, यही चिजबाटै राम्रो बनाउन सकिन्छ। भनेपछि संस्कार डिसिप्लिन भन्ने कुरा चाहिँ सानै तहदेखि नै चाहियो।
अब फ्यामिली सपोर्टतिर लागौँ, तपाईँले गर्नुभएको काममा चाहिँ कस्तो फ्यामिली सपोर्ट पाउनु भएको छ?
हजुर, अब फ्यामिलीको कुरा गर्दा चाहिँ नर्मल्ली मलाई एकदम वियर्ड भन्छन् क्या। अब हामी हाम्रो काममा नर्मल्ली मेरो टिमसँगै नै यति डिभोटेड भएर लगभग 3 वर्ष 4 वर्ष भयो होइन, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ, न डिमान्ड गर्नुहुन्छ न फुलफिल भनौँ न तैँले यसो गरिस् उसो गरिस् भन्छ नि फ्यामिलीले। मलाई चाहिँ यसले गर्नु लागेको कामले केही परिवर्तन आउँछ कि हिज डुइङ गुड भनेर उनीहरूले चाहिँ एकदम फ्रिली क्या। अब 16 वर्षको बच्चाले नयाँ चिज सोध्छ नि, एक्ज्याक्टली मैले पनि त्यति नै सपोर्ट पाएको छु, एउटा फ्री इन्भाइरोमेन्टमा काम गर्न पाएको छु। अब ब्याक सपोर्टहरू त नर्मली भइ नै हाल्छ।
कतिको महत्त्वपूर्ण हुन्छ परिवारको भूमिका एउटा व्यक्ति सफल हुनका लागि?
सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्छु म चाहिँ, किनभने एउटा व्यक्तिले प्रायः एउटा बेसिक लेभलको शिक्षा परिवारबाटै पाउँछ क्या। त्यो कुनै स्कुलले कुनै टिचरले सिकाएर सिक्ने चिज होइन। त्यो मान्छे राम्रो मान्छे बन्छ कि नराम्रो मान्छे बन्छ भन्ने पनि त्यो परिवार राम्रो छ कि नराम्रो छमा नै भर पर्छ क्या। भनिसकेपछि एउटा फ्यामिली सपोर्ट भन्ने कुरा चाहिँ आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, एउटा मेन्टल रूपमा होस्, त्यसले नै जस्तो केही काम गर्न लाग्छ बिग्रियो, 10 चोटि बिग्रिन्छ, 15 चोटि बिग्रिन्छ, त्यो बेला चाहिँ तैँले गरेको काम खराब भनेर संसारले भनोस् मतलब लाग्दैन, तर फ्यामिलीले भनिदियो भने त्यसले फरक पर्छ क्या भनौँ न। भनेपछि फ्यामिली सपोर्ट कसैको पनि सक्सेसमा चाहिँ एकदम हाइली त्यसको भ्यालु हुन्छ भनौँ न।
फ्यामिली सपोर्ट अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
हजुर, एकदम, हजुर
तपाईँले पनि राम्रो सपोर्ट पाउनुभयो होइन? अब जस्तो भनौँ न कतिपय केसमा चाहिँ के हुन्छ भने काम गर्न सक्ने क्षमता पनि हुन्छ, चाहना पनि हुन्छ, केही वर्गले चाहिँ सपोर्ट गर्नुहुन्छ नि, केही वर्गले चाहिँ खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ होइन?
हजुर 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 हजुर।
खुट्टा तान्ने व्यक्तिहरू चाहिँ तपाईँको लागि आउनुभयो कि भएन?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब खुट्टा तान्ने भनेरै नै एक्ज्याक्टली अब यसको काम बिगार्छु भन्ने चाहिँ त कसैले पनि नर्मली गरेनन्, तर लगभग हेल्प नगर्नु भनेको भने पनि भनौँ न आफ्नो एजेन्डामा हेल्प नपाउनु भनेको पनि अराउन्ड खुट्टा तानेको जस्तै हो नि त। अलिअलि भयो होला मानौँ न, त्यस्तो हामीलाई खुट्टा तान्ने नै प्रवृत्ति चाहिँ खास वास्ता पनि गरिएन, फिल पनि भएन।
तर यदि त्यस्तो छ भने पनि अझ म गर्न सक्छु भनेर सायद त्यो स्पिरिट आउँछ होला।
It pushes क्या। कसैले चाहिँ मानौँ न आफ्नो केही चिजमा नराम्रो भनेर कमेन्ट गरिदियो भने कोही डिप्रेस हुन्छ भने कोही अझ बेटर गर्छु भन्ने हुन्छ नि। अब आफ्नो नेचर चाहिँ अझ बेटर गर्छु भन्ने भएर मलाई नराम्रो एउटा भनौँ न कमेन्टहरूले चाहिँ it always pushed me.
School स्टुडेन्टहरूको लागि सफ्टवेयर डिजाइन गरिरहनु भएको तपाईँको चाहिँ अब फ्युचर प्लानिङ के छ?
फ्युचर प्लानिङ भन्नाले हाम्रो यस्तो हेर्नुहोस्, अब we want to replace books. जस्तो बुक राम्रो चिज हो, सो हामीले अहिलेसम्म पढेर आयौँ, आदर गर्नुपर्छ, तर it's time now we move on के। अब बुकले मात्र पुगेन, हामी डिभाइसमा जानुपर्छ। जस्तो आज हामीले सफ्टवेयर निकालेको छौँ, अब in the near future we are working on one project. कस्तो भने बुक जस्तै प्राइसमा केही डिभाइस आओस् जो चाहिँ हरेक विद्यार्थीले किन्न पाओस्, उसको होमवर्क क्लासवर्कहरू सबै डिभाइसमा गर्न पाओस्, उसको आफ्नो स्टोरेजहरू कहीँ किताब यति बोकेर ब्याग ठुलो बोकेर जानु नपरोस्। 2-3 वर्षभित्र चाहिँ हाम्रो देशको स्टुडेन्टहरूले पनि आफ्नै देशभित्र बनेको चाहिँ हार्डवेयर प्रडक्ट पनि चलाउनु पाउन् विथ सफ्टवेयर भनौँ न। त्यो चाहिँ हाम्रो नेक्स्ट मुभ चाहिँ त्यो छ। तर फर्स्ट भनेको चाहिँ यो चिज भनेको इम्पोर्टेन्ट चिज हो भनेर नेक्स्ट इयर भनौँ न, अबको एक वर्ष चाहिँ हामीले यो चिज भनेको इम्पोर्टेन्ट चिज हो, सबैलाई काम लाग्ने चिज हो भनेर एडुकेसन सेक्टरमा चाहिँ एकचोटि भनौँ न अलिकति हल्ला, हाम्रो नेक्स्ट प्लान भनेको चाहिँ अलिकति मिडियामा जाने, अलिकति यसलाई पब्लिसाइज गर्ने त्यही काम छ भनौँ न नेक्स्ट इयरको प्लान चाहिँ हाम्रो।
अब तपाईँहरूलाई कस कसको सपोर्ट चाहिन्छ?
अब नर्मल्ली भन्दा त गभर्मेन्ट सपोर्टै चाहियो, किनभने इन्फ्रास्ट्रक्चर बिल्ड गर्नेदेखि लिएर जस्तो हाम्रो भनाइ एउटा सुरुदेखि नै हाम्रो गभर्मेन्ट लेभलमा कुरा हुँदाखेरि हाम्रो भनाइ के थियो भन्दा इन्टरनेट फ्री गरिदेऊ न, जसरी रोडको पैसा लिने हो भने म यहाँबाट निस्केर बाहिर रोडको चाहिँ पैसा तिरेर मात्रै हिँड्नुपर्ने भइदिएको भए त्यो चिज रोड चल्दैन थियो अथवा विकासको लेभल लो हुन्थ्यो नि त। इन्टरनेट भनेको पनि एउटा इन्फर्मेसनको रोड जस्तै हो क्या, एउटा म्याप। अब त्यो चिजको चाहिँ पैसा लिने एउटा सरकारी स्कुलमा एटलिस्ट इन्टरनेटलाई फ्री गरिदिएर सबैको अप्रोचमा ल्याइदिएदेखि त अनि हाम्रो जस्तो चिजहरू चल्न पाउँथ्यो। हाम्रो भनाइ चाहिँ त्यही हो भनौँ न, एउटा गभर्मेन्टले चाहिँ सिरियसली प्रविधिलाई युज गर्दाखेरि के हुन्छ भनेर चाहिँ उसले आफ्नो एउटा मास्टर प्लान बनाएर हामीलाई सपोर्ट चाहिँ एउटा इन्फ्रास्ट्रक्चर बिल्ड गरिदिएर गरोस् भन्ने छ।
भनेपछि भविष्यको लागि सोच्ने बेला आएको छ।
एकदमै।
अब चाहिँ अन्त्य अन्त्यतिर पनि छौँ होइन, युवा संस्कार हेरेर बस्नुहुने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ आफ्ना अनुभवहरूको आधारमा?
हजुर हजुर। म के सन्देश दिन चाहन्छु भने अहिलेको युवाहरूलाई आफ्नो देशभित्र ठाउँहरू छन्, आफूले पहिल्याउनु पर्यो, दुःख यहीँ गर्नु पर्यो। बाहिर गएर अरूको सेवा गरेर 2-4 डलर बोकेर आएर केही हुँदैन। आफूले यही देशभित्र अपर्च्युनिटिजहरू पहिल्याएर नभएको ठाउँमा विकासको चिजहरू आफूले पुर्याइदिएर, जस्तो आफ्नो पोटेन्सियलहरू, आफूमा भएको क्षमताहरूलाई चाहिँ अरूलाई पनि सिकाएर अब नेपालको युवा पुस्ता चाहिँ विदेश जान छोड्नु पर्यो। आफ्नै देशभित्र एउटा रोजगार बन्ने, रोजगारी दिने कि रोजगार बन्ने भन्ने कुरा हुन्छ नि। अब आफू चाहिँ रोजगारी एउटा क्रिएट गर्नेतिर हाम्रो युवा पुस्ता लाग्नु पर्यो र एटलिस्ट यो अबको पुस्ताले जुन रनिङ पुस्ता छ यसले चाहिँ देशको बारेमा सिरियसली सोचिदिएर अलिकति आफूलाई कम्प्रोमाइज गरिदिने हो भने नेक्स्ट पुस्ता हामी धनी देशको नागरिक हुन्छौँ।
नागरिक हुन्छौँ।
हजुर,
हुन्छ सुशीलजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो युवा संस्कारलाई, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ सुशील देव भट्टराईजीसँग, जो कोल्याब्सका को फाउन्डर र चेयरम्यान हुनुहुन्छ र उहाँसँग हामीले स्कुल एजुकेसनमा डिजिटल प्रविधिको चाहिँ प्रयोग हुनुपर्छ भन्ने कुराहरू गऱ्यौँ र यसले कस्तो प्रभाव पार्न सक्छ र भविष्यको युवाहरूमा कस्तो खालको परिवर्तन ल्याउन सक्छ यो विषयमा आज हामीले चर्चा गऱ्यौँ। आजको लागि युवा संस्कार यति नै र तपाईँले यो कार्यक्रमको पुनः प्रसारण भरे राति 9:30 बजे र भोलि बिहान 11 बजे हेर्न सक्नुहुन्छ भन्दै आजको लागि युवा संस्कारबाट म मनिता पोखरेल बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।